महिला सामुदायिक लघुवित्त वित्तीय संस्थाले सदस्यहरूलाई बचत तथा ऋणको कारोबारमा मात्र सीमित नराखी सदस्यहरूमा उद्यमशीलताको विकास गर्न सक्षम वित्तीय पहुँच अभिवृद्धि परियोजनाको सहयोगमा उद्यम विकास कार्यक्रम सञ्चालन गरिआएको छ। उद्यम विकास कार्यक्रममा सहभागी भई विभिन्न सेवा प्राप्त गरेको सफल उद्यमीहरूको केही भनाइहरू।
नमस्कार, मेरो नाम पवित्रा जीसी, गढा गाउँपालिका वार्ड नम्बर 1 कालाघाटी बस्छु। 65 सालदेखि नेपाल महिला सामुदायिक सेवा केन्द्रमा आबद्ध छु। 10,000 चलाएँ, त्यहाँपछि अहिलेसम्म 3 लाख रुपियाँ चलाइरहेको छु। उद्यम विकास कार्यक्रम आएपछि ऋण ल्याउने बेला एउटा कुपन पाएँ। तालिम ल्याएपछि धेरै कुराहरू अनुभव भयो मलाई। अनुभव भएपछि अब बुङ्गुर बिमारी भयो भने सरहरूलाई फोन गर्छौँ। सर फोन गरेपछि बोलाएको टाइममा जति बेला नि आउनुहुन्छ। बुङ्गुरहरू धेरै मर्थे पहिले, अहिले बिमारी भएपछि थाहा पाउने भएपछि मरे छैनन्। धेरै सुविधा भयो, कुपन ल्याएको बापत धेरै फाइदा भएछ। यो संस्थाले सेवा दिए हुनाले धेरै खुसी छु, धेरै राम्रो लाग्छ। धेरै अब हाम्रो दिदीबहिनी पनि धेरै खुसी हुनुहुन्छ।
मेरो नाम देवी कुमार, राप्ती गाउँपालिका 2 बराखुटीमा बस्छु। 2066 सालदेखि म नेपाल महिला सामुदायिक सेवा केन्द्रमा आबद्ध भएँ। सुरुमा मैले 10,000 कर्जा चलाएँ। अहिले 2,20,000 कुखुरा पालनको लागि कर्जा चलाइराखेको छु। उद्यम विकास कार्यक्रम आएपछि कर्जा ल्याउने बेला एउटा कुपन पाएँ। मेरो फर्ममा आगो लागि भयो। फर्ममा आगो लागि भएपछि धेरै 200 कुखुरा मरे, बाँकी 800 कुखुरा थिए। ती 800 कुखुरालाई बचाउनको लागि यो संस्थाबाट प्राविधिक आएर सहयोग गर्नुभयो। मैले पहिला 200 कुखुरा पाल्थेँ। तालिम पाएपछि संस्थाबाट अहिले 800 कुखुरा पालेको छु र त्यसपछि अरू पनि बढाउँछु भन्ने आशा गरेको छु।
नमस्कार, मेरो नाम चाहिँ पुष्पा योगी, घर चाहिँ घोराही 17 चौघेरा गुठी गाउँमा पर्यो। र म चाहिँ नेपाल महिला सामुदायिक सेवा केन्द्र भन्ने संस्थामा 2060 सालदेखि नै आबद्ध छु। 6,000 रुपियाँ ऋण ल्याएँ मैले। त्यसपछि चाहिँ अहिले चाहिँ लगभग 4-5 लाखको हाराहारीको चलन चल्ती गरिराखेको छु र मेरो चाहिँ 50-60 हजार मेरो बचत पनि छ। उद्यम विकास कार्यक्रम तालिम आएपछि एउटा कुपन पाएँ, कुपन पाएपछि तालिम पाएँ 2 दिनको। अनि त्यसपछि मिसले चाहिँ घरमै आएर तालिमहरू अनि पारिवारिक सेवाहरू यसरी पाल्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर त्यो सेवा दिनुभएको थियो। दैनिक 10-12 लिटर दुध उत्पादन हुन्छ। त्यो दुध कसरी बेच्ने, कहाँ बेच्ने भन्ने पनि त्यही संस्थाले नै सहयोग गरिराखेको छ मलाई।
उद्यम विकास कार्यक्रम अन्तर्गत सदस्यहरूलाई कृषि तथा पशुपालन व्यवसाय विस्तार तथा प्रवर्धन गर्न रु 50,000 भन्दा माथि ऋण लिने सदस्यलाई कुपन जारी गरिन्छ। उक्त कुपन प्राप्त गरी सदस्यहरू उद्यम विकास कार्यक्रममा सहभागी भई सदस्यहरूले प्राविधिक सहयोग, घरभेट तथा तालिम प्राप्त गर्न सक्दछन्। यस संस्थाले आफ्ना सदस्यहरूको उद्यमशीलता विकास गर्न आगामी दिनका रणनीतिहरूमाथि प्रकाश पार्नुहुँदै संस्थाका संस्थापक अध्यक्ष तथा वर्तमान प्रमुख कार्यकारी अधिकृत श्री विमला योगीज्यू।
नेपाल महिला सामुदायिक सेवा केन्द्र 2050 सालमा स्थापना भएको एउटा सामाजिक संस्था हो। यस संस्थाले चेतनशील तथा स्वावलम्बी महिला समाजको सृजना गर्ने, स्थापना गर्ने भन्ने एउटा परिकल्पना बोकेर स्थानीय दिदीबहिनीहरूसँगलाई सङ्गठित गरेर हामीले चाहिँ महिलाहरूको सामाजिक सशक्तिकरणको कार्य सुरुवात गरेका थियौँ। र महिलाहरूलाई सामाजिक रूपमा सशक्त बनाएर मात्रै पुग्दैन, जबसम्म महिलाहरू आर्थिक रूपमा स्वावलम्बी बन्न सक्नुहुन्न, आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्नुहुँदैन, तबसम्म महिलाहरूलाई समाजमा हेर्ने सकारात्मक दृष्टिकोणको वृद्धि हुन सक्दैन। त्यसै गरेर महिलाहरूले परिवार तथा समाजमा निर्णय क्षमतामा महिलाहरूको अभिवृद्धि गराउन सक्यो भने मात्रै महिलाहरूले राज्यले दिएको अवसर, परिवारमा प्राप्त गर्ने अवसर, परिवारभित्र विश्वास, सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने सोचले ग्रामीण क्षेत्रमा बसोबास गर्ने महिलाहरूलाई, विशेष गरेर अझ विपन्न परिवारका महिलाहरू जसको धितो दिनका लागि उहाँहरूसँग सम्पत्ति छैन, त्यस्ता महिलाहरूलाई समूहमा आबद्ध गरेर स्थानीय स्रोत र साधनमा आधारित ससाना आयमूलक कार्यहरू गर्नका लागि 2060 सालदेखि हामीले लघुवित्त कार्यक्रम सुरुवात गरेका थियौँ। लघुवित्त कार्यक्रममा समूहमा आबद्ध गरेर बचत गर्ने, बचत परिचालनबाट साना आय आर्जनको कार्यहरू गर्न हामीले सहयोग पुर्याइराखेका थियौँ। तर महिलाहरूलाई सानो आय आर्जनको कार्यक्रमले मात्र निरन्तर रूपमा उहाँहरूलाई उद्यमी निर्माण गर्न सक्दैनौँ भन्ने सोचले 2060 सालदेखि हामीले नेपाल राष्ट्र बैंकको स्वीकृति प्राप्त वित्तीय मध्यस्थताको कारोबार सञ्चालन गर्दै आयौँ। महिलाहरूलाई बचत र ऋणको कारोबारले मात्रै हुँदैन, उद्यमी बनाउनका लागि प्राविधिक सिप पनि उहाँहरूलाई दिनुपर्छ भन्ने सोच लिएर सक्षम एसेस टु फाइनान्सको सहयोगमा 2015 देखि हामीले निरन्तर रूपमा गाउँ गाउँमा समूहमा आबद्ध महिलाहरूलाई विषयगत तालिम प्रवाह गरिराखेका छौँ। र सुरुवातमा सक्षमसँग मिलेर हामीले यस्तो क्षेत्र जहाँ कुनै पनि ब्याङ्क तथा वित्तीय क्षेत्रले सेवा प्रवाह गर्न सकेको थिएन, त्यस्तो क्षेत्रमा 10वटा ब्रान्चहरू हामीले खोल्यौँ र त्यो ब्रान्च अन्तर्गत गाउँ गाउँमा रहेका महिला दिदीबहिनीहरूलाई समूहमा आबद्ध गरेर बचत र बचत परिचालनको कार्यको मार्फत आय आर्जनमा हामीले संलग्न गरायौँ। तर अहिले फेरि सक्षम एसेस टु फाइनेन्सकै सहयोगमा EDS programme उद्यम विकास कार्यक्रम हामीले सञ्चालन गरिराखेका छौँ, जस अन्तर्गत अहिले सम्पूर्ण ब्रान्चमा 15 जना प्राविधिक, कृषि प्राविधिक, पशु प्राविधिक र 2 जना हामीसँग बजार प्रबन्धकहरू पनि हुनुहुन्छ। उहाँहरूको सहयोगबाट महिलाहरूलाई साना तथा मझौला उद्यमी निर्माण गर्ने क्रममा हामी छौँ र सयौँ परिवारहरू अहिले आय आर्जन गर्न सक्षम हुनुभएको छ। महिलाहरूले सुरुवात गरेका ससाना परियोजनाहरू सफल भएर परिवारबाट वैदेशिक रोजगारमा गएका पुरुषहरू, छोरा, श्रीमान, छोरीहरू पनि फर्केर उक्त व्यवसायमा संलग्न भएका एकदमै सकारात्मक सफल उदाहरणहरू पनि हामीसँग छन्। र अहिले हामीले यही EDS कार्यक्रम मार्फत संस्थालाई पनि प्रविधियुक्त बनाउनुपर्छ। प्रविधिको माध्यमद्वारा ग्रामीण क्षेत्रमा सेवा प्रवाह गरेर संस्थाको आफ्नो उत्पादन क्षेत्रलाई, उत्पादनमूलक आफ्नो आम्दानीलाई पनि हामीले वृद्धि गर्नुपर्छ भन्ने सोच गरेर हामीले ट्याब्लेट ब्याङ्किङ पनि सञ्चालन गरिराखेका छौँ। र यस मार्फत पनि समाजमा एकदमै राम्रो सकारात्मक प्रभाव परेको छ र कर्मचारीहरूले पनि अत्यन्त पारदर्शीपूर्ण ढङ्गबाट सदस्यहरूलाई सेवा प्रवाह गरिराख्नु भएको अवस्था पनि छ। अहिले हामीले उद्यम विकास कार्यक्रम अन्तर्गत रेडियो मध्यपश्चिमबाट सक्षम युवा सक्षम समाज भन्ने अत्यन्त प्रभावकारी कार्यक्रम पनि सञ्चालन गरेका छौँ, जसले गर्दा रेडियो मार्फत समग्र दाङ जिल्ला र दाङसँग जोडिएको सल्यान प्युठान क्षेत्रमा पनि यो कार्यक्रमले अत्यन्त राम्रो सूचना प्रवाह गरेको छ।
बेरेन्डिना माइक्रो इन्भेस्टमेन्ट कम्पनी BMIC श्रीलङ्काको प्राविधिक सहयोग तथा सक्षम वित्तीय पहुँच अभिवृद्धि परियोजनाको आर्थिक सहयोगमा सञ्चालित उद्यम विकास कार्यक्रमले सदस्यहरूलाई व्यवसाय सञ्चालन गर्न प्राविधिक सहयोग, परामर्श, व्यवसाय दर्ता तथा व्यवसाय प्रवर्धनमा सहयोग गर्दै साना तथा मझौला उद्यमी बन्न महत्त्वपूर्ण टेवा पुर्याएको छ। सदस्यहरूलाई वित्तीय सचेतना प्रदान गर्न मासिक रूपमा वित्तीय साक्षरता भिडियो प्रदर्शन, रेडियो कार्यक्रम तथा चित्र प्रदर्शन गरी सदस्यहरूलाई वित्तीय साक्षरता प्रदान गरिआएको छ। यस संस्थाले वित्तीय सेवालाई थप प्रभावकारी बनाउन ट्याब्लेट ब्याङ्किङ मार्फत केन्द्र बैठक सञ्चालन, सदस्य तथा बचत ऋण सम्बन्धी सेवा प्रदान गर्दै सबल र पारदर्शी सेवा प्रदान गर्न सुरुवात गरेको छ। सदस्यहरूले कृषि सूचना केन्द्रमा समेत सम्पर्क गरी प्राविधिक सहयोग प्राप्त गर्न सक्दछन्। उद्यम विकास कार्यक्रम मार्फत संस्थाले वस्तुको मूल्य श्रृङ्खला मार्फत सदस्यहरूको उत्पादनलाई उचित मूल्य प्रदान गरी बजारीकरण समेत गर्दै आएको छ। आगामी दिनमा कृषि तथा पशुजन्य उत्पादनको साथै स्थानीय स्रोत र साधनमा आधारित साना घरेलु उद्योग प्रवर्धन तथा विस्तार गर्ने उद्देश्यका साथ उद्यम विकास कार्यक्रम सञ्चालन गर्ने यस वित्तीय संस्थाको योजना रहेको छ।